ढेँडो खानलाई पिठो छैन र खुरुक्क जा भनेपछि जा न।
तिमीसँग मैले कति सपनाहरू कोरेको थिएँ, तर जब एउटा चिठीको कारण मेरो सबै सपनाहरू च्यातियो।
हे भगवान, यो पागलको उपचार मैले के गरी गर्नु होला?
भगवानले भन्दा पनि यो पागलको उपचार मन्जरीले मात्रै गर्न सक्छ आमा।
धनी घरको केटो हो भन्दैमा हामी हाम्रो हैसियतभन्दा माथि जान सक्दैनौँ नि।
मकै पिस्न आएकी थिएँ, ठुली फुपू घरमा हुनुहुँदो रहेनछ, म पछि आउँछु।
एकछिनको कुरा त हो, आइहाल्नुहुन्छ नि।
हाम्रो घरको नराम्रो कुरा गाउँभरि सुनाउँदै हिँडेर रहेछ। हाम्रो घरै गनाउने बनाइसकेको थियो कुकुरले।
ओहो,
मायाले बनाएको भन्नुहुन्थ्यो, तर तपाईँको माया त चर्को परेछ।
माया चर्को भए पनि मुहारमा हाँसो त ल्याउँदो रहेछ नि।
पस्किनुलाई त्यो कुकुरले पिठो पिनेर ल्याउनु पर्यो नि।
अहिलेसम्म आएकी छिन् तेरो छोरी।
मलाई अहिले बिहे गर्न मन छैन। अब त उत्तर पाउनुभयो। हाम्रो गाउँमा त राति राति राके भूतहरू हिँड्छन्।
भूत भन्ने कुरो पनि हुन्छ र?
होइन, झगडा मात्रै गरेर बस्ने हो कि यो पिठो लगेर पकाएर पेट पूजा गर्ने हो?
यो मनले किन रोशनलाई मात्र खोज्छ? किन मलाई जवाफ दिनुहोस् भगवान।
तिमी कसैको नाममा बाँधिन जन्मिएकी होइनौ। तिमीले आफूलाई हिरा सोच्ने कि किरा सोच्ने, त्यो तिमीमा निर्भर पर्छ।
मेरो भागको ढिँडो पनि तै छोराले खा, तेरो बाआमा खुसी हुन्छन्। म छोरीले खायो भने त तेरो बाआमाले देखिसक्दैनन्।
यति ढिँडो खाएर सुत।
तपाईँकै छोरालाई खुवाउनु को र म तपाईँको? अर्काको घर जाने जातलाई खुवाएर बेकारमा तपाईँहरूको पैसा मात्रै सकिन्छ।
तँ नखाने हो भने म आफै खुवाइदिन्छु, अनि खान्छस् त?
तपाईँले खुवाउनु भए त म विष पनि खान्छु आमा।
मायाकी बोली।
तपाईँ चाहिँ किन रुनुभएको आमा? मलाई मेरो आमाको याद आएर रोकी छोरी।
ओम सूर्यदेवाय नमः, ओम अरुणदेवाय नमः, ओम आदिदूताय नमः, ओम आदित्याय नमः। नारायण भगवान प्रभु रक्षा गर।
बा,
ओम सूर्य।
मलाई 300 रुपियाँ दिन्न।
किन चाहियो तँलाई पैसा? छैन पैसा।
बिना काम माग्छु होला त बा, खुरुक्क दिन्न।
तेरो के काम हो म बुझ्दैछु। पैसा हावामा उडाउनलाई मागेको होला होइन?
जे पाए त्यही आरोप नलाउनु है बा। इङ्ग्लिस बुकको गाइड किन्नु छ, त्यही भएर मागेको।
पैसा भएको भए दिनरात ढेँडो खाएर बस्थिस्, पछि किन्लास्, पैसा छैन अहिले।
तपाईँलाई जाँड खान चाहिँ पैसा हुने, मलाई किताब किन्नु छ भन्दाखेरि पैसा छैन भन्ने। जब सन्तानको इच्छा चाहना पुरा गर्न नसक्नेले किन सन्तानको रहर गर्नु? बरु गर्भैमा मार्दै भए हुन्थ्यो नि।
के भनिस्?
बढेर यत्रो ठुलो भइसकेको छोरालाई किन यसरी हात हाल्नु भएको तपाईँले? अनि सागर, तँ किन बाउसँग यसरी मुखमुखै लागेको? अहिले हाम्रो अवस्था कस्तो छ भन्ने कुरा तँलाई थाहा छैन? त्यो किताब पछि किनौँला, जा भित्र, जा भित्र भनेको सुनिनस्?
जब 300 दिने नसक्नेले किन सन्तानको रहर गर्नु?
अब हुँदा हुँदै मुखमुखै लाग्ने भइसक्यो तेरो छोरो।
लाग्छ त तपाईँलाई चाहिँ घरको अवस्था यस्तो छ भनेर थाहा हुँदा हुँदै रक्सी धोकेर आउन हुने, छोराले चाहिँ पढाइको लागि पैसा माग्न नहुने? ऋण तिर्न त्यत्रो बाँकी छ, ऋण तिर्नु नसकेर मुख लुकाएर हिँड्नु परेको छ। तपाईँलाई चाहिँ भने रक्सी धोक्नै पुग्दैन।
तँ पनि व्रत बोल्दैछस्, चुप लाग, छोरोको रिस भेट्लास्। जा जा।
भगवान सबैको रक्षा गर्नुहोस् है। बाबु, ए बाबु,
हजुर आमा,
बाहिर आइज त,
भन्नु न, किन
आइज न, आइज बाहिर। लु भाग्यमानी हुनु, लु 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 लु, निधार थाप्न टिका लगाइदिन्छु।
कति छिटो बोलाउनु भयो क्या, निन्द्रै पुगेको छैन।
भनेपछि मुख पनि धोएको छैनस्।
कहाँ धुनु, भर्खर उठेर आएको होइन।
रातभरि नाना थर कुरा सोचेर बसेपछि कहाँबाट निन्द्रा पुग्छ त छोरा?
ए आमा, के नाना थरी भन्नुभएको, सिधै भन्नु न मन्जरीलाई सोचेर बसेको भनेर। आजभोलि त किन हो किन, दिनरात उसकै बारेमा मात्रै सोध्छु आमा।
यस्तै सोच्ने उमेर हो, सोच सोच। अनि यहाँ सुन्न, आज मेरो सदरमुकाम जाने काम छ, अलिक म ढिला आउँछु होला, त खाना पकाएर खाए, भोकै चाहिँ नबस्ने फेरि।
के लिन जान लाग्नुभएको हो र आमा?
तेरो बेको सामान लिन जान आँटेकी भनौँ भने तँलाई मन्जरीले पत्याइन।
हे आमा, यस्तो सिरियस कुरामा पनि के मजाक गरिराख्नु भएको होला? अब त खुसीले झन्नै ढलिन। अनि के लिन जान लाग्नुभएको त?
पैसा झिक्न जान आँटेकी।
आमा, अझै तपाईँको त्यो जाल बुझ्न कति समय लाग्ने हो? म धेरै समय कुर्न सक्दिनँ है। अब म आफै केही उपाय लाएर भए पनि मन्जरीलाई आफ्नो बनाएरै छाड्छु।
जे जे गर्छस् गर, म अहिले जान्छु, तँ चाहिँ घर कुरेर बस है।
हुन्छ
ल ल, अहिले म गएँ है।
ल हुन्छ। अब फेरि के सुत्नु, फ्रेस फ्रेस भएर गाउँतिर घुम्न जानु पर्ला।
गीता, के भयो? टोलाउँदै आएकी छेस् त। कि रोशनसँग ब्रेकअप भयो?
तैँले कसरी थाहा पाइस्? मैले त कसैलाई पनि भनेको थिइनँ नि त।
के भन्छे? रोशनले ब्रेकअप दियो रे? अह, म यो कुरा चाहिँ पत्याइन है गीता। रोशन जस्तो मान्छेले ब्रेकअप दिनै सक्दैन। रोशनलाई कसैले भट्काएको हुन सक्छ। तिमीहरूको माया छुट्नै सक्दैन। यहाँ केही गलत भएको छ। हिँड, म रोशनलाई सम्झाउँछु। हिँड्न।
म जान्न कि यार मन्जरी, मलाई त्यसले भेट्न र बोल्न नआइज भनेको छ। फेरि त्यसको गर्लफ्रेन्ड रिसाउँछ अरे, मेरो कारण त्यसको माया छुट्छ भनेको छ। म जान्न यार, त्यसले मलाई माया नगरे पनि म त त्यसलाई माया गर्छु नि। मेरो कारण त्यो दुखी भएको हेर्न सक्दिनँ मन्जरी।
रोशनले तँलाई छोडे पनि तैँले रोशनलाई छोड्न सक्छेस्?
त्यही छोड्न नसकेर त हिजो राति मर्न गएको थिएँ।
ए पागल, के कुरा गरे कि यस्तो? त बिना तेरो बाआमा कसरी बाँच्थे होलान्, त्यति पनि सोचिनस्?
सोच्नै नसकेर त हिजो राति मर्न गएको थिएँ।
अनि कसरी बाँचिस् त?
यो माया भन्ने कुरा यस्तै रहेछ यार। मायामा परिसकेपछि संसारका सबै कुराहरू आफ्नै लाग्दो रहेछ। जब मायामा धोका पाइन्छ त्यसपछि संसारका सबै कुराहरू शून्य लाग्दो रहेछ, केही नचाहिने रहेछ। मान्छेले मायामा धोका पाएपछि हात काट्ने कुरा मलाई नाटक जस्तै लाग्थ्यो। आफूलाई पर्दाखेरि बल्ल थाहा भयो, मायामा जे पनि गर्न सक्दो रहेछन्, मर्न पनि सक्दो रहेछन्। म पनि त्यही बाटोमा थिएँ
अनि बाँच्ने आँट कसरी आयो?
अङ्कित दाईले गर्दा। यदि अङ्कित दाई हिजो राति नआउनु भएको भएदेखि सायद म हुँदिनँ थिएँ मन्जरी। अङ्कित दाईले मलाई सम्झाउनु भयो, त्यसपछि म बाँचेर फर्किएँ। अब कुनै पनि केटाको लागि म मर्दिनँ।
के के सम्झाउनु भयो त?
रोशन बिना जीवनको अर्थ छैन भन्छौ, तर के तिमीले कहिले आफ्नो जीवनको अर्थ सोच्यौ? तिमीलाई 9 महिना कोखमा बोकेर ज्यानको बाजी लगाउने आमाको माया र जिन्दगीभर पसिना बगाएर छाया बनेर उभिने बाउको माया के त्यो रोशनको माया भन्दा सानो हुन सक्छ र? तिमीलाई रोशनले दिएको धोकाको मूल्य भयो, तर तिमीलाई जन्म दिने बाबुआमाको बलिदानको मूल्य भएन। एउटा केटाले छोड्दा तिमी मर्न तयार भयो, तर तिमी मरेपछि तिम्रो बाबुआमा जिउँदै मर्नुहुन्छ भन्ने कुरो तिमीले एकपल्ट पनि सोचिनौ?
यसरी सम्झाउनु भयो। यदि हिजो राति अङ्कित दाइले मलाई नसम्झाउनु भएको भए तैँले मेरो लास देख्थिस् मन्जरी। अङ्कित दाई जस्तो मान्छे सायदै भेटिन्छ। यस्तो मान्छे लाखौँमा एउटा मात्र जन्मिन्छ। उहाँलाई जीवनसाथी बनाउन पाउने छोरी मान्छे भाग्यमानी मात्र होइन, सुरक्षित पनि हुन्छ। किनकि उहाँले प्रेम मात्र होइन, जीवन जिउने साहस पनि दिनुहुन्छ। सफा मन भएको, इमान्दार, ज्ञानी, राम्रो
तैँले त उसको यति धेरै तारिफ गर्दैछस् कि कुरा सुन्दा ऊ मान्छे होइन भगवान नै हो।
हो। उहाँ मेरो लागि भगवान नै हो, मलाई अर्को जन्म दिनुभएको भगवान। अँ साँच्ची, तँ त्यो दाइसँग बिहे गर्छेस्? होस् छोड्दे, फेरि तँलाई मन नपराउने पो हो कि?
म मान्छेसँग बिहे गर्ने हो, भगवानसँग होइन, बुझिस्? तै गर।
मिल्ने भए त म आफै गर्थे, तर दाइसँग बिहे गर्न मिल्दैन, के गर्नु, दाइ जस्तो मान्छे।
ल ल भयो, तेरो भगवानको तारिफ पछि सुनाउला। अहिले म घर गए ढिला भइसक्यो, फेरि पानी लगिन भने बा आमाले मार्छन्। गएँ है।
धन्य भाइ नमस्ते।
नमस्ते बाबु।
अनि आज कताबाट धन्य भाइ मेरो घरमा?
देख्नु भएन बाटोबाट आएको कि आँखा पनि देख्नु छोड्नुभयो?
भाइ त किन रिसाएको?
ए अब मैले नै म रिसाएको कारण दिनुपर्ने भयो। ल तपाईँ नै भन्नुहोस् म किन रिसाएको? भाउजू भन्नुहोस् त म किन रिसाएको?
यसपालि बाली पनि राम्रो भएन, त्यसो भएर पैसा पनि तिर्न सकेनौँ। भएपछि दिन्छौँ नि, हुँदैन बाबु?
तपाईँहरूले मसँग पैसा माग्दा म तपाईँलाई पैसा दिन्न भनेर कतिपटक भने, तर तपाईँहरूले छोराको भविष्य बनाउनु छ, उसको पढाइको लागि चाहिएको छ भन्नुभयो। ल ठिक छ, आफ्नै गाउँको छोरा हो, पढोस् भनेर मन भारी बनाएर पैसा दिएँ। 4-5 महिनामा फर्काउँछु भनेको पैसा आज 3 वर्ष नागिसक्यो। सामा त परको कुरा, ब्याजको नाम पनि लिनुहुन्न, बाटोमा मलाई देख्नुहुन्न। भगवान् पनि त्यसरी गायब हुँदैनन् जसरी तपाईँहरू गायब हुनुहुन्छ। कति दिन भाग्नुहुन्छ? 3 वर्ष त भाग्नुभयो त। मसँग के पैसा फल्ने रुख छ र दाइ? मेरो पनि पसिना बगाएर कमाएको पैसा हो।
भाइ अब एक महिनाको लागि कुर्दैन।
3 वर्षसम्म कुर्ता पुगेन दाइ। कि मलाई पैसा दिनुहोस् कि यो घरबाट निस्केर जानुहोस्, अरू मलाई केही पनि थाहा छैन।
बाबु हामीलाई केही
तपाईँ एक शब्द नबोल्नुहोस् भाउजू। तपाईँहरूको अवस्था हेरेर नै मैले 3 वर्ष कुरेँ। कि पैसा दिनुहोस् कि घर छोडेर जानुहोस्, अरू मसँग कुनै विकल्प छैन। नत्र म अहिले नै पुलिस बोलाउँछु।
धन्य भाइ त्यसो नभन्न, म यो गाउँ छोडेर कहाँ जाउँ भन् त? मलाई केही समय दिएन।
अरूको मोह छ है, रक्सीले मुख गनाउने गरी बस्न चाहिँ पैसा हुने, मेरो पैसा तिर्न चाहिँ नहुने। मैले पसिना बगाएर कमाएको पैसा हो, अर्काको पसिनामा मोज गर्न अलिकति लाज लाग्दैन? तपाईँ जस्तो मान्छे बाँचेर यो समाजमा बोझ हुनुभन्दा मरेकै ठिक। भाइ भएर दाइलाई ठोक्न बाध्य बनाउनु भयो होइन? आँसु देखाएर मेरो मन पगाल्ने कोसिस नगर्नु दाइ।
बिन्ती छ बाबु, हामीलाई भोलिसम्मको समय दिनुहोस्। यदि हजुरले भनेको समयमा पैसा तिर्न सकेनौँ भने हामीले यो घर हजुरलाई नै छोडेर जान्छौँ। तर बिन्ती, एक दिनलाई समय दिनुहोस्।
भाउजू, अझै मलाई नराम्रो नबनाउनुहोस्, म त्यति निर्दय मान्छे होइन। सबै पैसा एकैचोटि तिर्न सक्नु भएन ठिक छ, कम्तीमा महिना महिनामा त तिर्नुहोस्। तपाईँको मान राखेर आजलाई छोडिदिन्छु, तर भोलि बिहान साउरा ब्याज गरेर महिनाको 15,000 दिएन भने म पुलिससँग फर्किन्छु। गाउँ भेला गराएर तपाईँहरूको बेइज्जत गरेर यो घरबाट निकालिदिन्छु। यदि भोलि पैसा दिनुभयो भने प्रत्येक महिनाको साउरा ब्याज गरेर महिनाको 15,000 मलाई दिनुपर्छ। वर्ष तिरिसकेपछि मात्र तपाईँको ऋण सकिन्छ, एक महिना पनि छुट हुँदैन। त्यति बेला कुनै बिन्ती कुनै आँसु काम लाग्ने छैन। पैसा ठिक पार्नुहोस्, भोलि तपाईँहरूको बेइज्जत हुने दिन नआओस्।
यता आएर बस्नुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्। नरुनुहोस् न बुढो, यसरी रुनुहुन्छ? तपाईँ घरको मुली मान्छे यसरी रुनुभयो भने हामीले कसरी मन सम्हाल्ने भन्नु त? नरुनुहोस्, हाम्रो पनि एक दिन दिन फिर्ला नि। नरुनुहोस्, नरुनुहोस् भनेको कति रुनुभएको।
दाइ, तपाईँ चुरोट खानुहुन्छ?
खाँदिनँ कहिले पनि म।
के खानुहुन्छ दाइ?
म कहिले काहीँ सुर्ती चाहिँ खान्छु।
प्लिज दाइ, दिनु अलिकति।
कस्तो खालको मान्छे रहेछ।
किन अचम्म मान्नुभएको?
तपाईँ त गाउँकै सोझो मान्छे भन्ने हल्ला छ त, तपाईँ पनि चुरोट तान्नुहुन्छ र?
अब छोरो मान्छे भएर यति चुरोट तान्दा पनि बिग्रिन्छ र?
त्यो त हुँदैन। धन्यवाद चुरोटको लागि।
धन्यवादले मात्र पुग्दैन,
अनि अरू के सेवा गरौँ त भन्नु न।
तपाईँको बहिनी मलाई मिलाइदिनु पर्यो, त्यसपछि तपाईँलाई जे चाहिन्छ म दिन्छु।
त्यो कुकुरीको मसँग कुरै नगर्नु। घरमा त्यसलाई तपाईँसँग बिहे गरेँ भनेर कति सम्झाएको मान्दै मानिन। त्यो कुकुरीले जे कुरा गर्दिनँ भन्छ नि त्यो गर्दै गर्दिनँ, महाको जिद्दी छे।
जति जिद्दी गरे पनि मसँग बिहे त गर्नै पर्छ। मेरो एउटा खराब बानी छ, म जे कुरामा जिद्दी गर्छु त्यो कुरो पाएरै छाड्छु। तपाईँले मन्जरीलाई सम्झाउनु पर्छ।
म तपाईँको लागि अरू जे कुरा नि गर्न तयार छु, तर त्यो कुकुरलाई सम्झाउन सक्दिनँ।
तपाईँले मन्जरीलाई सम्झाउनै पर्छ, नत्र
नत्र के गर्नु छ गर्नुहोस्।
तपाईँले चुरोट खानुहुन्छ भन्ने कुरो तपाईँको बाबुआमालाई भनिदिन्छु। त्यसो भए तपाईँले रोशनलाई थर्काएर गीतालाई चिठी लेखेर ब्रेकअप गराएको कुरो गीतालाई भनिदिन्छु। कति भोल्टको झड्का लाग्यो हुनेवाला जेठान दाई?
तपाईँलाई यो कुरा कसरी थाहा भयो?
मेरो खराब बानी छ, म जे कुरामा जिद्दी गर्छु त्यो पाएरै छोड्छु। मन्जरीलाई पाउन तपाईँको घरको हरेक कुरामा निगरानी राखेको छु।
अनि तपाईँले म माथि निगरानी राख्नुको कारण चाहिँ के हो नि?
मन्जरीलाई पाउन
म के गर्न सक्छु र? घरमा त्यसलाई त्यसरी सम्झाउँदा त मान्दिनँ, मैले भने झन् के मान्थेँ र? त्यो मन्जरीको मन धेरै नै कठोर छ।
मसँग त्यस्तो कुरा छ जसले जस्तो सुकै कठोर मनलाई पनि पगाल्न सक्छ।
के हो त्यो कुरा?
माया।
माया?
हो, माया। मायामा यस्तो शक्ति हुन्छ जसले जस्तो सुकै कठोर मनलाई पनि पगाल्न सक्छ। तपाईँहरूको घरमा मन्जरीलाई कसैले पनि माया गर्दैन, त्यसैले अब तपाईँले मन्जरीलाई माया गर्नु पर्यो। मेरी मन्जरी मायाकी भोगी छ। तपाईँहरूले मायाले सम्झाउनु भयो भने एक दिन अवश्य मान्छे। म करले माया गर्न चाहन्न, म त उसको रहरले माया गर्न चाहन्छु। मायाले सम्झाउनुहुन्छ नि मेरो मन्जरीलाई।
हुन्छ, सम्झाउँछु, तर गीतालाई केही नभन्नु। अनि मैले चुरोट तानेको नि बाआमालाई नभन्नु होला।
मैले भने जस्तो गर्नुभयो भने म तपाईँलाई चाहेको जति पैसा पनि दिन्छु।
हुन्छ ज्वाइँ साहब, गीता र पैसाको सवाल छ, मन्जरीलाई तपाईँको बनाउन पुरै कोसिस गर्नेछु। तर घरमा तपाईँको बारेमा मन्जरीले एउटा मात्र कमजोरी थाहा पायो भने आमाले नै मन्जरीको बिहे तपाईँसँग नगरिदिनु भन्नुभएको।
के तर?
अलि होसियार हुनु होला। कसको फोन हो?
कसैको पनि होइन, तपाईँ त्यसको चिन्ता नलिनुहोस्। तपाईँलाई अहिले ल 1000 रुपियाँ एडभान्स।
धन्यवाद ज्वाइँ साहब, तपाईँ केही पिर चिन्ता नलिनु होला, सब म मिलाउँछु। ल अहिले म लागेँ।
तिम्रो माया पाउन पहिलो कदम सुरु भयो मन्जरी।
ठुली फुपू, ठुली फुपू, ला ठुली फुपू त घरमै हुनुहुँदो रहेनछ, कहाँ जानुभयो होला? ठुली फुपू, ठुली फुपू, अङ्कित, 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 ठुली फुपू कहाँ जानुभयो होला? ठुली फुपू, ठुली फुपू।
हेलो दाइ, मलाई 15,000 सहयोग गर्नुहोस् न, मेरो त उठी बासै हुने भयो।
हेर भाइ, पैसा त दिनुहुन्थ्यो, तर अहिले मसँग छैन, अरू कसैसँग माग है।
दाइ, दाइ,
तपाईँ यसरी तनाव नलिनु न, जे हुन्छ हुन्छ। फेरि तपाईँको प्रेसर आइछ, ढल्नु भयो भने अर्को आपद पर्छ। मन्जरी पनि पैसा खोज्न गएकी छे। तपाईँहरू चिन्ता नलिनुहोस्, म जसरी भए पनि पैसा खोजेर लिएर आउँछु भनेर गएकी छे। हामीलाई कति धेरै माया गर्छ त्यो छोरीले, त्यसले हाम्रो लागि ज्यान दिन्छ। तपाईँ चिन्ता नलिनुहोस्, छोरीले केही न केही उपाय निकालेर आउँछ होला। बिहानदेखि केही खानुभएको छैन, तपाईँलाई भोक लाग्यो होला, हिँड्नुहोस् खाना खान जाऊ।
मलाई खान मन छैन, मलाई त कसैले पत्याएन। जब त्यो छोरीको जातलाई कसले पत्याउँछ, त्यसले बिहा गरेर हामीले पताउँछ भनेर यो सबै नाटक गरेको। यो पैसा भन्ने चिज पनि कस्तो रहेछ, पैसाको कुरा निक्ने कि सबैको व्यवहार बेरिन्छ। अरू त परै जाओस्, आज मलाई मेरो आफ्नै दाइले पनि विश्वास गरेन। पैसा छ, सबै छ, पैसा छैन, कोही छैन।
तपाईँ पनि गोतिलो हुन पर्यो नि। ऋण ल्याएको पैसाभरि सबै रक्सी खाँदा ठिक्क भयो।
त्यो सबै पैसा मैले रक्सी खाएर सकेको होइन, छोरालाई पढाउँदा पनि त खर्च भयो। अब त्यसले नै जागिर खाएर ऋण तिर्छ।
के तिर्ने कुरा भइरह होइन हो आमा, किन रोइरहनु भएको तपाईँहरू? के भएर?
के हुनु नि बाबु, हामीले धने काकासित 5 लाख रुपियाँ ऋण लिएका थियौँ। अहिले हामीसँग पैसा छैन भनेको, भोलि बिहानसम्म पैसा दिएनौ भने घरबाटै निकालिदिन्छु भनेर धम्की दिएर गयो।
5 लाख ऋण? त्यत्रो 5 लाख ऋण किन लिनुभएको?
तँलाई नै पढाउन ऋण लिएको बाबु।
मलाई पढाउन लिएको ऋण हो कि रक्सी खान लिएको ऋण हो, त्यो मलाई राम्रोसँग थाहा छ। म सक्दिनँ है कसैले रक्सी खाएर उडाएको ऋण तिर्न। आफै कमाउने आफै तिर्ने।
हामी बाआमाको सहारा भनेको तै त होस् नि छोरा, तैँले नै नहेरेपछि हामीलाई कसले हेर्छ भन् त?
जब 300 रुपियाँ बुक किन्नलाई दिन नसक्ने बाबाको सहारा बन्नु छैन। अरूका छोराहरू मेरो उमेरमा बाउले किनिदिएको बाइक सरर चढेर बस्छन्, म भने चाहिँ बाउले जाँड खान लिएको ऋण तिरेर बस्नु पर्ने। सन्तानको रहर पुरा गर्न नसक्नेले किन सन्तानको रहर गर्नु? तपाईँहरू जस्तो बाबाआमाको छोरा हुनुभन्दा बरु म कोखमै मरे भए हुन्थ्यो।
मन्जरी के भयो है? हात्ती हिँडेको थिएस् त।
गीता, तैँले ठुली फुपूलाई कतै देखिस्?
बिहान पँधेराबाट पानी लिएर घर आउँदाखेरि चिटिक्क परेर सदरमुकामको बाटो जाँदै गरेको देखेकी थिएँ। सायद सदरमुकामतिर जानुभएको होला। किन खोजेकी?
हेर्न गीता, मेरो बाले धने काकासँग 5 लाख रुपियाँ ऋण लिनुभएको रहेछ। पैसा फिर्ता गरेन भने घरै लिलामी गरिदिन्छु भनेर भोलिसम्म मात्रै समय दिनुभएको छ। त्यही भएर ठुली फुपूसँग सहयोग माग्नलाई ठुली फुपूलाई खोज्दै हिँडेकी।
ला हो र? अनि त्यत्रो पैसा त अहिले ठुली फुपूसँग पनि त नहोला नि।
सबै पैसा एकैचोटि नदिँदा पनि हुन्छ, महिना महिनामा 15-15 हजार दिँदा पनि हुन्छ रे। तर 15,000 चाहिँ भोलि बिहान जसरी भए पनि दिनुपर्छ भनेर थर्काएर जानुभएको छ। तेरो घरमा 15,000 छ होला त गीता?
अब 15,000 त यो गाउँमा यति बेला कोहीसँग पनि छैन होला। यदि भयो भने पनि तिनै ठुली फुपूसँग मात्र होला।
ठुली फुपूसँग पनि 15,000 भएन भने त मेरो बाआमाको इज्जत जान्छ गीता।
तँलाई चाहिँ तेरो बाउआमाले तेरो अलिकति पनि इज्जत गर्दैनन्, तँ चाहिँ बाउआमाको इज्जत जान्छ भनेर किन तनाव लिन्छस्? तँलाई कति हेपेर पेलेर राखेको कुरा सबै गाउँलाई थाहा छ। आफ्नो छोरीको इज्जत नगर्नेलाई आफ्नो बेइज्जत हुँदा कस्तो हुन्छ थाहा पाउन्न। त्यस्ता जाबा बाउआमा हुनुभन्दा त बरु नभएकै बेस हुन्छ।
मेरो लागि मेरो बाआमा भगवान हो, बुझिस्? मेरो बाआमाले मलाई काटे पनि मारे पनि मलाई केही फरक पर्दैन। मेरो ज्यान जान्छ भने पनि जाओस्, तर मेरो बाआमाको इज्जतमाथि दाग लाग्छ भने म त्यो सहन सक्दिनँ। अहिले त मैले तँलाई एक झापट मात्रै हाने, आइन्दा मेरो बाआमालाई नराम्रो भन्ने कोसिस गरिस् भने मैले तँलाई जिउँदै गाडिदिन्छु, बुझिस्?
तँलाई मैले नराम्रो भन्न खोजे होइन के मन्जरी, तेरो बाआमाले त्यस्तै व्यवहार गर पो भन्न खोजे हो त। सरी के ओइ मन्जरी, सरी के, सरी के ओइ मन्जरी ओइ। त साँच्चै मान्छेस् मन्जरी, त जस्तो छोरी मान्छे सबैको भाग्यमा कहाँ हुन्छ र?
जब 300 रुपियाँ बुक किन्नलाई दिन नसक्ने बाबाको सहारा बन्नु छैन। अरूका छोराहरू मेरो उमेरमा बाउले किनिदिएको बाइक सरर चढेर बस्छन्, म भने चाहिँ बाउले जाँडखाना लिएको ऋण तिरेर बस्नु पर्ने। सन्तानको रहर पुरा गर्न नसक्नेले किन सन्तानको रहर गर्नु? तपाईँहरू जस्तो बाबाआमाको छोरा हुनुभन्दा गोरमा कोखमै मरे भए हुन्थ्यो।
बुढा कति टोलाएर पिर चिन्ता लिएर बस्नुभएको के? ए लिनुहोस्, चिसो पानी पिउनुहोस्, लिनुहोस्। बुढा ऊ त्यहाँ हेर्नु त, अङ्कित बाबु आएको जस्तो छ। बुढा, के अङ्कित बाबुसँगै सहयोग माग्ने हो र?
हुँदैन, छोरीको बिहे हुनुभन्दा अगाडि नै पैसा माग्दाखेरि लाज हुँदैन? फेरि मगन्तीको सन्तान भनेर छोरीसँग बिहे भएन भने झन् समस्या हुन्छ। बरु बिहेपछि छोरीलाई नै बाध्य बनाएर पैसा ल्याउनु लगाएर त्यो धनीको ऋण तिर्नुपर्छ। अहिले केही कुरा नगरे।
हुन्छ।
आमा नमस्कार। बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
बस्नु न।
होइन बुवा, बस्नुभन्दा पनि म त मन्जरीलाई भेट्न आएको। मन्जरी कता छ?
खै अघि भर्खरसम्म त यहीँ थिएँ, कतै गयो होला, आइहाल्छे। बाबु हजुर यता बस्दै गर्नु, म चिया पकाएर ल्याइहाल्छु है।
होइन होइन आमा पर्दैन, मैले भर्खरै खाएर आएको। अनि बुवालाई त निराश देख्छु त, के भयो बुवालाई?
मलाई केही भएको छैन बाबु।
केही नभएको मान्छेको अनुहार यस्तो दुखी हुन्छ त? किन कुरा लुकाउनुहुन्छ? कुरा नलुकाउनुहोस्।
मैले के कुरा लुकाएर?
खासमा बुवा दुखी हुनुको कारण अहिले अलि जाडो बढेको छ, अनि बुवालाई अलि सन्चो छैन, त्यसो भएर दुखी हुनुभएको होइन त हजुर?
हो हजुर हो।
तपाईँहरू मसँग झुटो बोल्दै हुनुहुन्छ, केही न केही त कुरा लुकाउँदै हुनुहुन्छ,
छैन, हामीले केही कुरा लुकाएको छैन बाबु।
नत्र चिसो लागेको मान्छेले चिसै पानी खान्छ त? के भयो भन्नुहोस्, म पनि तपाईँहरूको छोरा नै हो। मैले के सहयोग गर्नुपर्ने छ म गर्छु, आफ्नै छोरा सम्झेर भन्नुहोस्।
अब त्यस्तो गाह्रो पऱ्यो भने सम्झिहाल्छौ नि बाबु, गाह्रो पर्दा सम्झिने भनेकै आफ्नो मान्छेलाई त हो नि। अहिले खासै त्यस्तो समस्या छैन बाबु, त्यस्तो समस्या भयो भने भनौँला।
अब भन्नुहुन्न भने पनि ठिकै छ, तर त्यस्तो केही समस्या छ भने भन्नुहोस् है, मैले गर्न सक्ने म गर्छु। मलाई त मन्जरीसँग बिहे गरेर यो घरको ज्वाइँ बन्ने मन छ, त्यसको लागि मसँग मन्जरीले बिहे गर्न मान्दै पनि हुन्थ्यो।
एक दिन मान्छे मन्जरीले बाबु।
खै आमाले अर्कै केटी खोजिदिने कुरा गरिराख्नु भएको छ। मन्जरीले मानिन भने अर्कै घरको ज्वाइँ पो बनिन्छ जस्तो छ। म त मन्जरी नै भनेर बसेको छु, कि तपाईँहरूलाई पनि मन्जरीलाई जस्तै म मन परेको छैन?
तपाईँ जस्तो मान्छे भेट्न गाह्रो छ बाबु, हामी मन्जरीलाई जसरी भए पनि मनाइहाल्छौँ नि।
छिटो गर्नुहोस् है आमा, नत्र ढिलो होला। आमा पनि सदरमुकाम जानुभएको छ, आउने बेला भयो होला। तपाईँहरूलाई त्यस्तो गाह्रो साह्रो पऱ्यो भने ढुक्कसँगले भन्नु होला है, अहिले म जान्छु।
हुन्छ बाबु, हुन्छ। बुढा, अङ्कित बाबुले सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो, कि सहयोग माग्ने हो र?
पक, अहिले हतार नगर। योसँग मन्जरीको बिहा गरेपछि मौकाको फाइदा उठाउनुपर्छ। अहिले म गाउँतिर जान्छु, कोहीसँग पैसा छ कि यसो खोजखाज गर्नु है। गएँ म।
हुन्छ। मन्जरी बिहानै पैसा लिएर मात्रै आउँछु भनेर केही नखाई भोकै गयो कि यतिखेरसम्म त त्यसलाई भोक पनि लागिसक्यो होला। के गर्दैछ, कहाँ छे होली?
सदरमुकामबाट आउने बाटो यही हो। अहिलेसम्म ठुली बुबा आउनु भएको छैन, आज आउनु हुँदैन कि क्या हो? घाम पनि डुब्न लागिसक्यो। मेरो अन्तिम विकल्प भनेकै ठुली बुबु मात्र हो। ए भगवान, मेरो बाबाआमाको इज्जत जोगाइदेऊ, इज्जत जोगाइदेऊ।
मन्जरी एक्लै फतफताउँदै बसेकी छेस् त, के भयो मन्जरी? अनि यहाँ कसलाई कुरेकी?
ह्या, यसलाई भनेर नि के काम?
यसले पनि गीताले जस्तै मेरो बाआमालाई नराम्रो भन्ने त हो।
ओइ मन्जरी, के भो? फेरि तेरो बाआमाले कराएर यहाँ बसेकी हो? हुन त तेरो बाआमाले कुन दिन तँलाई राम्रो गरेका छन् र? धेरै दुखी नहो, बरु बिहे गर, त्यसपछि सुख पाउँछेस्। रेडी हो भने मै बिहे गर्छु, के छ विचार? म तेरो खुसीको लागि तेरो हरेक कुरामा रेखदेख गर्छु, गर्छेस् त मसँग बिहे?
इस गर्छु तँसँग बिहे। तँसँग बिहे गर्नुभन्दा त बरु बुढी कन्या भएरै मर्छु। मेरो रेखदेख गर्नुभन्दा पहिले ऐनामा तेरो दाँत हेर, आफ्नो दाँतको रेखदेख गर अनि अरूको रेखदेख गर्नु। लफङ्गा, चुरोट खाएर दाँत र ओठ कस्तो घिनलाग्दो भएको छ, कहिले हेरेको छस्? अनि मेरो बा आमाले तेरो के बिगारिदिएको छन् र मेरो बा आमालाई नराम्रो भन्छस्?
तेरो बाआमा धेरै राम्रो भएर भनेको, रूपको धेरै घमण्ड छ होइन तँलाई? जवान भइन्जेल हो तेरो यो फुर्ती। एकपटक तेरो यो जवानीमा दाग लागेपछि तेरो घमण्ड सबै सकिन्छ।
मलाई अरू जस्तो सोच्नु तेरो घमण्ड हो, त यहाँदेखि जा।
नरिसानु मन्जरी, मसँग तैँले बिहे गर्नु पर्दैन, तर भोलिको दिनमा तँलाई केही गाह्रो भयो भने, तेरो कोही छैन जस्तो लाग्यो भने तेरो साथमा सधैँ म हुनेछु। तँ छटपटेको देख्न नसकेर म यहाँ आएको हो। मैले केही सहयोग गर्न सक्छु भने भन्।
चाहिएको छैन मलाई तेरो सहयोग, त यहाँदेखि जा।
मेरो माया कहिले बुझ्छेस् मन्जरी? मेरो कारण तेरो मन दुखेको भए सरी। म यहाँ भएको तँलाई मन परेको छैन, म यहाँबाट जान्छु। तँलाई गाह्रो साह्रो पऱ्यो भने सधैँ म तेरो साथमा हुनेछु।
काइलो काइलो काइलो,
तपाईँ को? मैले त चिनिनँ नि।
म शङ्कर, कस्तो नचिने यार तैँले?
ओहो गोथे, तँ पो? मैले त तँलाई चिन्नै सकिनँ यार।
के छ यार गाउँको हालखबर? म त घर जानुभन्दा अगाडि तँलाई भेट्न आएको, अनि सागरको हालखबर के छ त?
ए त्यो सागरे मुला कुरा छोड्दैन, बरु तँ चाहिँ 4-4 वर्ष सहर बसेर आउँदा कस्तोबाट कस्तो भएछस्, तेरो त रूपै परिवर्तन भएछ।
के पऱ्यो त, पहिला जस्तो थियो अहिले त्यस्तै छु नि।
हुन्छस् खुब, सम्झी त हाम्रो दिन। म पनि सहर जानु पर्यो, कसै कसैलाई देखाउनु छ तँ जस्तै बनेर।
कसलाई के देखाउने भन्छ, के भयो र?
के हुनु रे यार, मन्जरी मलाई धेरै मनपर्छ। मन्जरीलाई म तिमीलाई माया गर्छु भनेको तेरो रूप राम्रो छैन भनेर मलाई लास्टै चित्त दुख्ने गरी भने यार।
त टेन्सन नलि, मन्जरीसँग तेरो सेटिङ म मिलाइदिन्छु, त सहर जानै पर्दैन।
आमा अहिलेसम्म आउनु भएन, रात परिसक्यो। एकचोटि फोन पो गर्नु पर्यो आमालाई। ए आमा आफैले फोन गर्नुभयो त। हेलो आमा, खोइ त तपाईँ त आउनु भएन त नि, रात परिसक्यो।
हेर्न बाबु, सरसामान किन्दा किन्दै ढिला भयो, अब फर्किन पनि ढिला हुन्छ। म मेरो साथी कुसुमकै घरमा बस्छु, भोलि बिहानै आउँछु भनेर फोन गरेको।
अब मलाई पनि लानुभएको भए हुन्थ्यो नि, लानु भएन। अब यहाँ एक्लै के गरेर बस्ने? मन्जरीलाई बिहे गरेको भए अहिले एक्लै त हुँदिनँ थिएँ।
हेर बाबु, त धेरै मन्जरी मन्जरी भनेर नबस है। मेरो साथीको छोरी असाध्यै राम्री छे, तिनीहरू खानदानी पनि हुन्। त मन्जरी भन्दा त 10 गुणा राम्री छे। अब तैँले मेरै साथीको छोरीसँग बिहे गर, मैले कुरा अगाडि बढाउँछु।
ए पर्दैन आमा, मैले कसैको रूप धनलाई माया गर्ने भएको भए म उता सहरतिरबाट एउटा टिपेर आइहाल्थेँ नि। अब म बिहे गर्ने हो भनेदेखि त मन्जरीसँग मात्रै गर्छु, होइन भनेदेखि त बिहे नगरी जीवनभर कुमारै बस्छु।
त धेरै जिद्दी नगर बाबु, एकचोटि आमाले भनेको कुरा त मान। एकचोटि मैले भनेको केटी हेर्न मात्रै त आइज, बरु मन नपरे बिहे नगर, म तँलाई जिद्दी गर्दिनँ।
म मन्जरी बाहेक अरू कसैलाई पनि हेर्दिनँ आमा। कि तपाईँलाई मन्जरी मन पर्दैन?
मन्जरी मलाई पनि मनपर्छ। अनि मन्जरीले जागिर नखाई बिहे गर्दिनँ भन्छे, अनि त्यसले बुढी भएर जागिर खाली, अनि तपाईँ बुढो भएर बिहे गर्छस्? खुरुक्क मैले भनेको मान, त्यसलाई कुर्नु पर्दैन।
म उसलाई पाउन अर्को जुनीसम्म पनि कुर्न सक्छु आमा।
त कुरेरै बस, मैले नाता नतिना नखेलाइकन मर्ने भएँ। ल फोन राख, म आउँदैछु।
कहाँ यति राति आउने कुरा गर्नुभएको? उतै बस्नु, भोलि बिहानै आउनु।
म आउँदैछु, फोन राख।
होइन फेरि के भयो आमालाई?
सुनिस् नि मेरो छोराले तँलाई कति माया गर्दो रहेछ भनेर। एक दिन मन्जरी र आमालाई कसलाई रोज्ने भन्ने दिन आयो भने मेरो छोराले मलाई छाडेर तँलाई रोज्छ। तँलाई त्यति धेरै माया गर्छ मेरो छोराले। मलाई पनि त धेरै मनपर्छ। मेरो घरमा बुहारी बनेर भित्री, तँलाई म बुहारी होइन छोरी बनाएर राख्छु। यो मसँग भएको 20,000 रुपियाँ छ, ल यो धनी भाइलाई लगेर तिर्दे ल। म त फेरि पनि पैसा ल्याएर घर खर्च चलाइहाल्छु नि। तेरो परिवार भनेकै मेरो परिवार हो। अब मैले यति भन्दा पनि तैँले भाउ खोज्छस् भने म केही पनि भन्दिनँ। ल म हिँडेँ।
ए मेरो पैसा, मेरो पैसा दे।
मेरो पैसा चोर्छस्? मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा चोर्छस्? मैले तेरो के खाइदिएको थिएन? यो पैसाले मेरो बाउ आमाको इज्जत जोगाउनु छ, इज्जत। यो पैसा, पैसाले यो भनेको अर्काको पैसा चोर्दो रहेछ।